एउटा छवि बनाउन सफल भइसक्नु भएको थियो। यो मिक्लाजुङ गाउँपालिकालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि उहाँले नेसनल इन्टरनेसनल गेम खेलेर चिनाइसक्नु भएको पनि तपाईँहरू समक्ष म अवगत गराउन चाहन्छु। तर आज उहाँ हाम्रो सामुमा हुन केही कारणवश वैदेशिक रोजगारमा जापान जानु परेको हुँदाखेरि वैदेशिक रोजगारमा पनि उहाँको कार्यकालको सफलताको शुभकामना खेलकुद महासंघ मोरङ जिल्लाको तर्फबाट म भन्न चाहन्छु। तर यो खेलको उत्पादन कहाँदेखि भएको भन्ने विषयमा म छोटो भनाइहरू राख्न जान चाहन्छु। जस्तै यो 700 वर्षदेखि 10,000 वर्ष अगाडि यो खेल ग्रिस भन्ने देश र इन्डिया, चाइनाहरू जस्तो देशमा यो खेललाई सोल्जरहरूले शक्तिको रूपमा खेल्ने गर्दथ्यो र यसलाई विकासको क्रममा अगाडि बढाउँदै क्रममा जाँदाखेरि सन् 1900मा युरोपमा यसको पहिलो सुरुवात भएको थियो। त्यस पश्चात 1981मा गएर यसले बृहत रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा फैलाउँदै गयो। यो खेललाई पनि नेपालमा स्थापित गर्दै लगियो र यो खेललाई स्थापित गर्नको लागि राष्ट्रले आफ्नो तर्फबाट महत्त्वपूर्ण पहल गर्दै यस खेलबाट खेलाडीको विकासको निम्ति, समृद्धिको निम्ति, यो देशलाई राष्ट्रमा चिनाउन, अन्तर्राष्ट्रिय जगतमा चिनाउनको निम्ति खेलाडीहरूलाई राज्यले प्रोत्साहन गर्दै ल्याउनुपर्छ भन्ने खेलकुद महासंघ आवाज उठाइरहेको अवस्था छ। त्यो भएको कारणले खेलाडीको हितको निम्ति एक नम्बर प्रदेशमा पनि आज हाम्रो प्रमुख अतिथि कोशी प्रदेश खेलकुद विकास बोर्डका अध्यक्ष पनि, कोशी विकासका सदस्य सचिव पनि आउनुभएको छ। यो एक नम्बर प्रदेशमा यो डोरी प्रतियोगिता, डोरीतान प्रतियोगिता टग अफ वारलाई अन्तर्राष्ट्रिय जगतमा यहाँदेखि उत्पादन एक नम्बर प्रदेशबाट अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्नको लागि पनि कोशी विकास बोर्डले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र विगतमा पनि यस ठाउँमा मिक्लाजुङ नगरपालिका गाउँपालिकामा खेलकुद महासंघले योभन्दा पनि तीव्र गतिमा राम्रा खालका रचनात्मक खेल गतिविधि गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु र उच्च मनोबलको साथ योभन्दा पनि उच्च हिसाबले भोलिका दिनहरूमा पनि राम्रो काम गर्दै आफूलाई खेलकुद महासंघलाई यस क्षेत्रमा स्थापित गर्दै जनताको पक्षमा काम गर्नुहुन्छ, खेलाडीहरूको पक्षमा उभिनुहुन्छ र खेलाडीको हित र हकको लागि आवाज उठाउनुहुन्छ भन्ने विश्वास लिँदै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि र खेल खेलाडीहरू, प्रशिक्षकहरू र सबै टिमका साथीभाइहरूलाई खेलमा विजय त अवश्य एउटा मात्रै हुनेछ, त्यो भएको कारणले सबैलाई विजयको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही अन्त गर्दछु। हस्त, जय राष्ट्र, जय खेलकुद, अभिवादन।
धन्यवाद। नेपाल खेलकुद महासंघ मोरङ जिल्ला अध्यक्ष मनोज खड्काज्यूले आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभइसकेको छ। र अब भने हाम्रो खेल वडा नम्बर 2 भर्सेस वडा नम्बर 4 बीच हुन गइरहेको छ।
अब हाम्रो तेस्रो खेल, यो खेल पछि सुचारू भइहाल्नेछ। वडा नम्बर 6 र वडा नम्बर 3 का खेलाडी साथीहरूलाई पनि यो कुर्सीमा आएर तयारी अवस्थामा रहिदिनु म हार्दिक अनुरोध गरेँ। अबको हाम्रो खेल वडा नम्बर 3 भर्सेस वडा नम्बर 6।
के छ दाजु?
स्टेज अगाडि रहनुभएका खेलप्रेमी दर्शक महानुभावहरूलाई कृपया अझ पछाडि र स्टेज अगाडि खाली गरिदिनु म अनुरोध गर्न चाहन्छु। हाम्रो नयाँ नयाँ खबरबाट खगेन्द्र चौहानज्यूले यो खेललाई प्रत्यक्ष प्रसारण पनि गरिराख्नु भएको छ। स्वदेश तथा विदेशमा रहेर पनि आजको यो हाम्रो डोरीतान प्रतियोगिता तपाईँहरूले प्रत्यक्ष रूपमा पनि हेर्न सक्नुहुनेछ।